Okay, today we are going to discuss about the numerical of class 10 science in chapter 4, heat. So आज हामी के गरिरहेका छौँ भने जस्तो क्लास कक्षा 10 को साइन्सबाट सोध्न सक्ने, साइन्सको हिट च्याप्टरबाट सोधिने केही महत्त्वपूर्ण न्युमेरिकलको बारेमा, हिसाबको बारेमा चाहिँ हजुर समक्ष म केही कुराहरू सिकाउन गइरहेको छु। त्यसमा छ, तपाईँहरूले यहाँ क्वेसन देख्न सक्नुहुन्छ। के छ भने if 10 kg of water at 45 degree Celsius भन्छ चाहिँ 10 kg water चाहिँ कति डिग्रीको रहेछ? 45 degree Celsius mix with 20 kg of water at 10 degree Celsius। एउटा चाहिँ कति रहेछ? 45 डिग्री सेल्सियस छ भने अर्को 20 kg water चाहिँ कति छ हाम्रो? 10 डिग्री सेल्सियस बराबरको वाटर छ। र हामीले to take a bath in a winter भनेको जाडो मौसममा, विन्टर सिजनमा हामीले नुहाउनको लागि के गर्दैछौँ? एउटा चाहिँ 10 kg water 45 degree सेल्सियसको र 20 kg water कति? 20 डिग्री सेल्सियसको। यो बोथ वाटरलाई हामीले के गर्दैछौँ? मिक्स गर्दैछौँ। र मिक्स गरिसकेपछि फाइनल्ली त्यसको टेम्परेचर कति हुन्छ त भनेर हामीले त्यसको फाइनल टेम्परेचर चाहिँ त्यसको मिक्सचरको फाइनल टेम्परेचर फाइन्ड आउट गर्न गइरहेका छौँ। हेर्नुहोस् है, हामीले मिक्सचरको फाइनल टेम्परेचर कसरी फाइन्ड आउट गर्न सक्छौँ त? हिटमा हामीले के पढेका थियौँ भने जस्तो कुनै पनि अब्जेक्टले हिट गेन र लस गर्न सक्छ। हिट त्यसले गेन पनि गर्न सक्छ, हिट लस पनि गर्न सक्छ। र जहिले पनि हट सब्सटेन्स अथवा hotter substance loss the heat and colder substance or cold substance gain the heat। चिसोले के गर्छ? गेन गर्छ भने तातोले के गर्ने गर्छ? लस गर्ने गर्छ। सो अब हामीले हेर्नुहोस् है, if 10 kg of water भनेको एउटा वाटर चाहिँ 10 केजीको छ अनि अर्को वाटर चाहिँ कतिको छ? 20 केजीको छ। र जसलाई हामीले अब कसरी लेख्न सक्छौँ त? हेर्नुहोस् त, सोलुसन here भन्छ, यसलाई यसरी लेख्नु होला। लेख्दाखेरि के गर्नुहुन्छ? सोलुसन here भनेर लेख्नु होला। अब हेर्नुहोस् है, मास अफ, अब कस्तो किसिमको वाटर हो भन्छ, मास अफ वार्म वाटर। एउटा चाहिँ यो 45 डिग्री सेल्सियस भनेको त वार्म हुन्छ, त्यस कारण के लेख्न सक्छौँ हामीले यसलाई? मास अफ वार्म वाटर। यो कस्तो किसिमको वाटर हो? वार्म हो। त्यस कारण दुईवटा टु के हो मास भएको कारणले गर्दा यसलाई के गर्छौँ? एम वान गर्छौँ। एम वान is equal to कति गर्नुहुन्छ? 10 केजी। हेर्नुहोस् है, एम वान चाहिँ हाम्रो कति रहेछ? 10 केजी छ। र यो चाहिँ के हो? मास अफ वार्म वाटर। अब फेरि के गर्छौँ? मास अफ कोल्ड वाटर, किनकि 10 डिग्री सेल्सियस मात्र छ। Mass of the cold water, जसलाई के गर्छौँ हामीले? एम टू गर्छौँ। एम टू कति छ हामीसँग? 20 केजी। हेर्नुहोस् है, एम टू कति छ? 20 केजी। त्यस्तै अब हामीलाई के दियो भने यसलाई चाहिँ हामी टी वान मान्न सक्छौँ। यसलाई के गरौँ? टी वान लेख गरौँ, यसलाई चाहिँ टी टू गरौँ। अब टेम्परेचर अफ वार्म वाटर के गर्न सक्छौँ? टेम्परेचर अफ वार्म वाटर हेर्नुहोस् है, अब टेम्परेचर अफ वार्म वाटरलाई तपाईँले केले डिनोट गर्नुहुन्छ? टी वानले गर्नुहुन्छ। टी वान is equal to कति हुन्छ? 45 डिग्री सेल्सियस। हेर्नुहोस् है, टी वान कति रहेछ? 45 डिग्री सेल्सियस छ। त्यस्तै temperature of cold water, temperature of cold water T2 is equal to कति डिग्री सेल्सियस छ हामीसँग? 10 डिग्री सेल्सियस। हेर्नुहोस् है, अब यो कति भयो हाम्रो? 10 डिग्री सेल्सियस वार्म वाटर र कोल्ड वाटरको भयो। अब हामीलाई के कुराको आवश्यकता हुन्छ भने जहिले पनि हेर्नुहोस् है, वाटरको स्पेसिफिक हिट क्यापासिटी कति हुन्छ? 4200 joule per kg degree Celsius हुन्छ, किनकि त्यो कुरा हामीलाई थाहा छ, त्यस कारण हामीले लेख्न परेन। अब हामीले चाहिँ के फाइन्ड आउट गर्नु छ भने फाइनल टेम्परेचर फाइन्ड आउट गर्नु छ। फाइनल टेम्परेचर हेर्नुहोस् है, फाइनल टेम्परेचर के हुन्छ? टी। टी इक्वल टु हामीले के गर्न सक्छौँ? वाट गर्न सक्छौँ। र स्पेसिफिक हिट क्यापासिटी पनि लेखिहाल्नुहोस्। स्पेसिफिक हिट क्यापासिटी अफ वाटर। हेर्नुहोस् है, वाटरको स्पेसिफिक हिट क्यापासिटीलाई हामीले एसडब्लु भनेर यसरी चाहिँ डिनोट गरेर लेख्न सक्छौँ, जुन चाहिँ हामीलाई थाहा हुन्छ 4200 joule per kg degree Celsius। हेर्नुहोस् है, 4200 joule per kg degree Celsius। अब हेर्नुहोस् है, हामीले फाइनल टेम्परेचर फाइन्ड आउट गर्नको लागि हामीलाई दुईवटा मास दिएको छ, दुईवटा टेम्परेचर दिएको छ र फाइनल टेम्परेचर फाइन्ड आउट गर्न छ। हामीले त मात्र के पढेका थियौँ? Q equal to MSdT पढेका थियौँ भन्ने हिट फाइन्ड आउट गर्नको लागि। अब heat gain and heat loss भन्ने हुन्छ भने चाहिँ हामीलाई एउटा फर्मुला के थाहा छ भने, अब हेर्नुहोस् है, मैले यसलाई लगाउँथेँ। अब हिट गेन we have, हामीसँग के छ भने एउटा चाहिँ हिट गेन, हेर्नुहोस् है, heat gain minus heat loss भन्ने छ भने चाहिँ एउटा चाहिँ के गर्दो रहेछ, एउटाले चाहिँ हिट गेन गर्छ र अर्कोले हिट लस गर्छ। अब कसले हिट गेन गर्छ भने वार्मले लस गर्ने भयो, कोल्डले गेन गर्ने भयो। त्यसकारण अब हिट गेन गर्ने कुन हो त भनेपछि अब हामी कति लेखेका थियौँ? 20। 20 केजीले के गर्ने? लस गर्ने हो। दुइटै के, यो के हो? वाटर हो, 4200। अब के हुन्छ भनेपछि जस्तो हजुरहरूलाई फर्मुला थाहा छ कि छैन, पहिले मैले चाहिँ हजुरहरूलाई फर्मुला लेखाइदिएँ। के छ फर्मुला भने हिट गेन भनेको हिट जसले गेन गर्छ त्यसलाई हामी के, जसलाई यसलाई M2S2 भनेर लेखौँ। M2S2 T minus T2 equal to यसलाई M1S1 T minus T1, T minus के छ T1 गऱ्यौँ, ए सरी M1S1 T1 minus T है, T1 minus T गर्छौँ। अब M2 कति छ? 20। यो कति हो? 4200 स्पेसिफिक हिट क्यापासिटी हो। र T कति छ थाहा छैन, फाइन्ड आउट गर्नु छ। T2 कति छ? 10 छ। र M1 कति हो? 10 केजी हो। S1 4200, T1 45, T चाहिँ फाइन्ड आउट गर्नुपर्ने हो। अब फेरि हेर्नुहोस् त, दुवैतिर 4200 छ भने यसलाई र यसलाई हामी के गर्न सक्छौँ? क्यान्सल गरिदिन सक्छौँ। यसरी पनि गर्न सकियो है। अब यहाँ 20 छ, यहाँ 10 छ, 10 टू चाहिँ कति हुन्छ? 20 हुन्छ, 10 टू चाहिँ 20। अब यतातिर के बाँकी रह्यो? 2 T minus 10 मात्र बाँकी रह्यो भने उतातिर के बाँकी रह्यो त? 45 माइनस टी मात्र रिमेनिङ भयो। और 2ले टीलाई गरे के हुन्छ? 2T minus 10 to the 20, 20 equal to 45 minus T। अब हामीले के गर्न सक्छौँ त? यसलाई यसरी यता लिएर यसको यतातिर गरौँ है। अब 2t भनेपछि यो माइनसमा रहेको टीलाई के गरिदिन्छौँ? अगाडितिर ल्याइदिन्छौँ हामीले। अब 2t plus T equal to 45, 45 plus कति? 20। 45 प्लस कति हुन्छ हाम्रो? 20 हुन्छ। अब हेर्नुहोस्, यहाँ अर चिन्ह राख्न नबिर्सिनु होला। Or 3t equal to 65 गर्छौँ। 3t equal to 65। अब के गर्छौँ फेरि? Or t equal to 65 upon 3। अब कति आउँछ? टी इक्वल टु हेर्नुहोस् है, अब हेर्नुहोस् त, क्यालकुलेसन गर्नुहोस् त, कति आउने भयो हाम्रो? 21.66 degree Celsius भनेको यो चाहिँ हाम्रो टी के हो त? फाइनल टेम्परेचर हो। फाइनल टेम्परेचर कति आयो? 21.66 degree Celsius. Thus the temperature Of mixture is 21.66 degree Celsius भनेर लेखेको छौँ। Thus the temperature of mixture is 21.66 degree Celsius। यसरी चाहिँ हामीले यसलाई चाहिँ गर्न सक्छौँ। 21 point कति आउँदो रहेछ? Thus the temperature of mixture is 21.66 degree Celsius। र हामी यसै गरी प्रत्येक दिन तपाईँहरूसँग चाहिँ अपडेट हुँदै यस्तै नयाँ नयाँ कुराहरू चाहिँ सिकिरहेका हुन्छौँ। र हजुरहरू पनि यस्तै किसिमका कुराहरू जान्न इच्छुक हुनुहुन्छ अथवा क्लास 10मा पढ्दै हुनुहुन्छ भने मेरो च्यानलको चाहिँ लाई चाहिँ तपाईँहरूले चाहिँ लाइक